अध्यक्ष मण्डलका सम्पूर्ण साथीहरू, निर्वाचन समितिका संयोजक लगायत निर्वाचन कमिटिका साथीहरू, सङ्गठनका अध्यक्षज्यू, महासङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महाधिवेशनमा उपस्थित हुनुभएका प्रतिनिधि तथा पर्यवेक्षक साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो 12औं महाधिवेशन पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा समय अत्यन्त व्यस्तताको बिचमा म तपाईँहरूको बिचमा आएको छु। 9:30 बजे यहाँ सहभागी हुने, त्यसपछि 11 बजेदेखि अर्को एउटा मिटिङ, अत्यन्त जरुरी मिटिङमा जाने भन्ने योजना थियो। त्यही हिसाबले म तपाईँहरूको कार्यक्रममा आउँछु भनिहालेँ। अहिले म तपाईँहरूको बिचमा उभिँदाखेरि चाहिँ समय सकिसकेको छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा धेरै विषयहरू राख्नुपर्ने छ जस्तो पनि लाग्दैन, किनकि पार्टी अध्यक्ष स्वयं यहाँ उपस्थित हुनुभएको छ, धेरै कुराहरू गर्नुभएको छ भन्ने म ठान्दछु। र अधिवेशन भनेकै विगतका कामहरूको समीक्षा र आगामी दिनहरूको योजना तर्जुमा गर्ने र त्यसका लागि सक्षम नेतृत्व निर्वाचित गर्ने अवसर हो। मलाई लाग्दछ त्यो प्रक्रियामा तपाईँहरू सफलतापूर्वक अगाडि बढ्दै हुनुहुन्छ। पार्टी अध्यक्ष स्वयंले पनि यहाँ उपस्थित भएर धेरै कुराहरू भनिसक्नु भएको छ र म मात्रै यति कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु कि हामी अधिवेशनहरूको श्रृङ्खलामा यो पहिलो अधिवेशन हो। यद्यपि पार्टीसँग जोडिएका पार्टी सम्बद्ध सङ्गठनहरूको अधिवेशनको प्रक्रिया अझै बाँकी नै छ, तर घटक सङ्गठनहरूमध्येबाट तपाईँहरूले यो अधिवेशनको आयोजना गर्दै हुनुहुन्छ। त्यस अर्थमा तपाईँहरूको अधिवेशनको सफलताले अरू अधिवेशनहरूलाई पनि सकारात्मक रूपमा प्रेरित गर्नुपर्दछ भन्ने म ठान्दछु। त्यस अर्थमा तपाईँहरूले यो अधिवेशनलाई अत्यन्त सौहार्दपूर्ण वातावरणमा एकताबद्ध भएर सम्पूर्ण साथीहरूलाई उत्साहित गर्ने काम गरेर नै सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। त्यस अर्थमा हरेक प्रतिनिधिहरूको जिम्मेवारी यसको सन्देशलाई सकारात्मक रूपमा सम्प्रेषण गर्ने आधार तयार गर्ने कुरा हो भन्ने कुरालाई तपाईँहरूले गहिरो गरी मनन गर्नुहुनेछ, आत्मसात गर्नुहुनेछ। र स्वाभाविक रूपमा अध्यक्ष मण्डलको अध्यक्ष, पेसागत महासङ्घको इन्चार्ज कमरेड तपाईँहरूकै आन्दोलनबाट हुर्किएको एकजना नेता हो। उहाँले मसिनो गरी यो आन्दोलनको मर्मलाई बुझ्नु भएको छ भन्ने म ठान्दछु। र सङ्गठनको अध्यक्ष जो आफै यो अधिवेशनबाट बिदा हुने मुडमा हुनुहुन्छ, त्यस अर्थमा चाहिँ इन्चार्ज, पार्टी पोलिटब्युरो सदस्य, सङ्गठनको अध्यक्ष र महासङ्घका तर्फबाट, पेसागत महासङ्घका तर्फबाट यो सङ्गठनलाई हेर्ने इन्चार्जहरूका बिचमा परामर्श गरिकन तपाईँहरूले सर्वसम्मत रूपमा नेतृत्व निर्वाचित गर्ने काममा सफलता हासिल गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। खास गरी अबको समय मुलुकको विकास र समृद्धिको समय, मुलुकको विकास र समृद्धिमा सुशासन, अत्यन्त महत्त्वपूर्ण विषय मान्ने गरिन्छ। सेवा प्रवाह अपरिहार्य विषय हुने गर्दछ। विकास र रूपान्तरणका कामहरूको तीव्रता राज्यको कर्तव्यका रूपमा रहने गर्दछ। त्यो समयको सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको के हो त भन्दाखेरि निजामती क्षेत्र हो, जसले त्यो काममा राज्यलाई सफल हुने कि असफल हुने भन्ने कुराको महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। आज वास्तवमै भन्नुहुन्छ भने नेपाल राज्यमाथि, सरकारमाथि प्रश्न उठिरहेको छ भने के कुराबाट उठिरहेको छ भन्दाखेरि सुशासनका प्रश्नहरू उठिरहेको छ, विकास आयोजनाको तीव्रताका विषयमा प्रश्नहरू उठिरहेको छ, आर्थिक क्रियाकलापमा वृद्धि नहुनाको कारणले गर्दाखेरि प्रश्न उठिरहेको छ, समग्रतामा भन्दाखेरि राज्य प्रभावकारी भएन भन्ने प्रश्न उठिरहेको छ। र पछिल्लो समय हामीले राज्यलाई कसरी सफल र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न तरिकाबाट छलफल बहस आरम्भ गरेका छौँ र सुधारात्मक दिशातर्फ अगाडि बढ्ने प्रयत्न गरेका छौँ। खास गरी कानुनी सुधारको प्रश्न, संरचनागत सुधारको प्रश्न अहिलेको अत्यन्त महत्त्वपूर्ण विषय बन्न पुगेको छ र त्यो विषयलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराको सबभन्दा बलियो र भरपर्दो आधार तपाईँ साथीहरू नै हो। तपाईँहरूले समस्या पनि बुझ्नुभएको छ, समाधानको उपाय पनि खोज्न सक्नुहुन्छ। त्यस अर्थमा अबको राजनीतिक कार्यदिशा भन्नुहोस् वा कार्यभार भन्नुहोस्, त्यसलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा यो सङ्गठन र यो सङ्गठनमा आबद्ध भएका साथीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझेर त्यस अनुसारको भूमिकाका लागि सङ्गठनले आफूलाई तयार गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो महाधिवेशनका माध्यमबाट तपाईँहरूले हामीले भन्ने गरेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न सक्ने सामर्थ्य नेपाल सरकारमा प्रदान गर्ने बलियो आधार यस सङ्गठनका माध्यमबाट प्राप्त हुनेछ भन्ने कुराको विश्वास र अपेक्षा राखेको छ। त्यही अनुसारको शुभकामना पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर मुलुकमा राजनीतिक स्थायित्वको अभावमा राजनीतिक अस्थिरताका कारणले जनतामा बढ्दै गइरहेको निराशा र अर्कोतर्फ काम गर्ने वातावरण प्राप्त गर्न नसकिरहेको गुनासाहरू पनि हामीले सुन्ने गर्दछौँ। कर्मचारीको सरुवा बढुवा, वृत्ति विकास जस्ता प्रश्नहरू राजनीतिक अस्थिरताका कारणले प्रभावकारी बन्न नसकेका कुराहरू पनि छँदैछन्। अर्को, मुलुकको आर्थिक अवस्था कमजोर रहेका कारणले गर्दाखेरि स्वाभाविक रूपमा पेसाकर्मीहरूको उनीहरूले प्राप्त गर्ने सेवा सुविधाहरू जस्तो छ त्यसले सामाजिक जीवन सहज ढङ्गले व्यतीत गर्ने कुराहरूमा कठिनाइ उत्पन्न भइरहेका छ। यो सबै चिजलाई समाधान गर्ने कुरा भनेको मुलुकको आर्थिक सामाजिक विकास र समृद्धिको बाटोलाई हामी जति प्रभावकारी बनाउन सक्दछौँ ती सबै क्षेत्रमा हामी छिटो प्रगति गर्न सक्दछौँ भन्ने मान्यताका आधारमा हामीले राजनीतिलाई सही बाटोतर्फ लैजाने प्रयत्न गर्नुपर्दछ, सङ्कल्प गर्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिले राजनीतिक अस्थिरतालाई अन्त्य गर्नका लागि नेपालका दुई प्रमुख पार्टीहरू मिलेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त्यसको उद्देश्य भनेको जनतामा बढ्दै गइरहेको निराशालाई अन्त्य गर्ने कुरा, खस्कँदै गइरहेको अर्थतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरा र विकासका कामहरूलाई जो रोकिएका छन् तिनीहरूलाई पुनः तीव्रता दिने कुरा र मुलुकलाई राजनीतिक स्थायित्वको आधारतर्फ लैजाने कुरा। यति बेला दुई पार्टी सहकार्यको आधारका रूपमा हामीले अगाडि बढाएका छौँ र त्यस दिशातर्फ काम गर्ने प्रयत्नहरू भइरहेका छन्। तर हामी जति सकारात्मक हिसाबले काम गर्न खोज्दैछौँ, वातावरण त्यही रूपमा सकारात्मक बन्न सकेका छ कि छैन भन्दाखेरि बन्न सकेका छैन। किनकि अहिले पनि अस्थिरतामा रमाउन चाहनेहरू अस्थिरतातर्फ लैजानका लागि पूर्ण शक्तिका साथ नेकपा एमाले, त्यसको नेतृत्व र सरकारको नेतृत्व गरिरहनुभएका पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीका विरुद्ध प्रहारलाई केन्द्रित गरिरहेका छन्। एक प्रकारले नेपाली समाजमा साइबर हमलाको दौरमा नेकपा एमालेका विरुद्ध अभियान सञ्चालित भइरहेको समयमा हामी यो कार्यक्रममा सहभागी भइरहेका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि, वास्तवमा हामीले कुनै गलत काम गरेका कारणले हामीमाथि प्रहार भएको होइन। हुन त भन्ने गरिन्छ, जसले काम गर्दछ उसले नै गल्ती गर्न सक्दछ भनेर भन्ने गरिन्छ। तर हामीले जे प्रश्नहरू उठाइएका छन् ती प्रश्नहरू चाहिँ हामीले गरेका कमजोरीका जगमा उठाएका प्रश्नहरू होइनन्। एक प्रकारले भन्दाखेरि चाहिँ हामीलाई बदनाम गर्नका लागि प्रायोजित रूपमा उठाएका प्रश्नहरू हुन् भन्ने कुरालाई बुझ्नुपर्दछ र हामीले लगातार ती चिजहरूको प्रतिवाद पनि गर्दै आइरहेका छौँ। र यो मुलुकमा मुलुकको विकास र समृद्धिका सन्दर्भमा चारवटा प्रश्नहरू महत्त्वपूर्ण मान्ने हो भने स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नहरूलाई देशका सन्दर्भको महत्त्वपूर्ण प्रश्न मान्ने हो भने त्यसमा सबभन्दा अग्रणी पार्टी को हो त भन्दाखेरि नेकपा एमाले। दोस्रोतर्फ यो मुलुकमा विकास र समृद्धिको यात्रामा रणनीतिक रूपमा अगाडि बढ्न सक्ने सामर्थ्य राख्ने ठुला ठुला रणनीतिक विषय विकास आयोजनाहरूलाई अगाडि बढाउन सक्ने त्यो भिजन, त्यो दृष्टिकोण बोकेर अगाडि बढिरहेको पार्टी नेपालका समकालीन पार्टीहरूमा कोही छ भने त्यो नेकपा एमाले हो भन्ने कुरामा विमति राख्नुपर्ने कुनै विषय छैन। र तेस्रो विषयका रूपमा नेपाली समाजमा सामाजिक सुरक्षाको एउटा व्यवस्थित प्रणाली, जसलाई हामी लोक कल्याणकारी राज्यका रूपमा अगाडि बढाउन खोजिरहेका छौँ, त्यो प्रणालीलाई आरम्भ गर्ने र त्यसलाई विस्तार गर्ने एकमात्र हकदार कोही हो भने त्यो नेकपा एमाले हो, जसले वृद्ध भत्ताबाट सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीसम्म विस्तार गर्ने काम गरेको छ र भविष्यमा अझ त्यसलाई सुदृढ र सबल बनाउने सामर्थ्य राख्दछ। र चौथो कुरा, आजको निराशाबाट यो मुलुकलाई आशातर्फ फर्काउने कुराहरूमा र मुलुकलाई समृद्धिको बाटोमा लिएर जाने कुरामा एक प्रकारले कुनै पनि राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा तीनवटा कुरा अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ। Visionary leadership, strong political party, political stability. यी तीनवटा चिजहरूलाई सुनिश्चित गर्न सक्ने सामर्थ्य बोकेको कुनै पार्टी छ भने त्यो एकमात्र पार्टी नेकपा एमाले हो भन्ने कुरालाई बुझेर मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि वातावरण तयार गर्ने कुरा यति बेलाको सबैको कर्तव्य हो, जिम्मेवारी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अहिले हाम्रो पार्टीले बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ खास गरी वडा केन्द्रित, जसलाई जरा केन्द्रित अभियान भनेर भन्ने गरिएको छ, त्यो अभियानमा पार्टी जुटिरहेको छ। वास्तवमा सङ्गठनात्मक हिसाबले, वैचारिक र राजनीतिक हिसाबले नेकपा एमालेसँग नेपालका कुनै राजनीतिक पार्टीको तुलना हुन सक्दैन। तर नेकपा एमाले राष्ट्रका समस्याहरू समाधान गर्ने कुराका सन्दर्भका बारेमा एक्लै त्यो सामर्थ्य राख्छ कि राख्दैन भन्दाखेरि अझै राख्दैन। अर्थात् नेकपा एमाले अझै निर्णायक शक्तिका रूपमा विकास हुन सकेका छैन। जनताको रोजाइको पहिलो पार्टी त हुँदै हो, तर निर्णायक शक्ति बन्न सकेका छैन। निर्णायक शक्ति बन्नका लागि के आवश्यक हुन्छ भन्दाखेरि नेकपा एमालेको नीति राष्ट्रको नीति बन्न सक्ने सामर्थ्य यो पार्टीले जुटाउनु पर्दछ। अहिले गठबन्धनको सरकार छ। गठबन्धनको सरकारमा नेकपा एमालेका नीतिहरू जस्ताको तस्तै लागू हुने स्थिति छैन। र अहिले त हामी एक प्रकारले भने नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्न चाहने प्रवृत्तिका विरुद्धमा, अर्थात् जनमत गुमाएकाहरूले लोकतन्त्रमा नेतृत्वको दाबी गर्ने एउटा गलत परम्परा त्यो पनि एक प्रकारले भन्नुहुन्छ भने 275 सिटको संसदमा जम्मा 32 सिट जितेको पार्टीले म्याजिक नम्बर भन्दै तमासा देखाउन थालेपछि, लोकतन्त्रको हुर्मत लिने काम गरेपछि अब यो सम्भव छैन भन्ने मान्यताका आधारमा दुई प्रमुख पार्टीहरू मिलेर र 84को चुनावमा दुवै पार्टीहरू कसैसँग गठबन्धन नगरिकन एक्ला एक्लै चुनाव लड्ने बाटोमा अगाडि बढ्न खोजिरहेका छौँ। यसले के गर्दछ भनेर भन्दाखेरि मुलुकमा बलिया पार्टीहरूलाई स्थापित गर्ने, त्यसमध्येको एउटा पार्टी बहुमत प्राप्त पार्टीका रूपमा विकसित हुने र अर्को पार्टी प्रतिपक्षका रूपमा रहने आधार तयार गर्न सकिन्छ कि भन्ने अर्थमा हामी अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मुलुकलाई स्थायित्वतर्फ लैजाने सामर्थ्य बोकेको पार्टी नेकपा एमालेलाई कसरी निर्णायक शक्तिका रूपमा विकसित गर्न सकिन्छ भन्ने कुरा पनि अबको राजनीतिको उद्देश्य बन्नुपर्दछ। हरेक समाजका सामाजिक सङ्गठनहरूको र शक्तिहरूको भूमिका त्यो दिशातर्फ अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले विश्वमा तीव्र गतिमा विकास गरिएका मुलुकहरूभित्रको कुराकानी गर्ने हो भने हाम्रा छिमेकका दुईटा मुलुकको कुरा गर्दाखेरि चीन वा भारत, यी दुवैको कुरा गर्दाखेरि म तपाईँलाई सुनाउन चाहन्छु। चीनमा कार्यकारी राष्ट्रपति प्रणाली छ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर विडम्बना हाम्रो मुलुकमा 5 वर्ष कार्यकाल इतिहासदेखि आजसम्म कसैले पुरा गर्नु भएको छैन। नेपाली राजनीतिको सबभन्दा ठुलो विडम्बना भने यही हो। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अबको नेपालको राजनीतिलाई ध्रुवीकरणका माध्यमबाट बलियो राष्ट्रिय शक्ति निर्माण गरिकन देश बनाउने सामर्थ्य बोकेको शक्तिलाई राष्ट्रको नेतृत्व गर्ने आधार तयार गर्ने कुरा अबको राजनीतिको बाटो बन्नुपर्दछ। त्यो हिसाबले पार्टी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अहिले हामी दुईटा पार्टी मिलेका छौँ, तर हामी दुईटा पार्टीका बिचमा आउने चुनावमा हामी स्वस्थ प्रतिस्पर्धा गर्दछौँ, एकले अर्कालाई जित्ने कोसिस गर्दछौँ। त्यस अर्थमा हामीले आफूलाई सफल पार्ने हिसाबको तयारीमा हामी जुट्नुपर्दछ, त्यही प्रकारको भूमिका निर्वाह गर्नुपर्दछ। तर अहिले हामी जसरी एक ठाउँमा छौँ, यति बेला सरकारलाई प्रभावकारी बनाउने कुरा अपरिहार्य छ। यी दुईवटा प्रमुख पार्टीहरू असफल भयो भने जनतामा थप निराशा पैदा हुन्छ। त्यस अर्थमा सरकारलाई सफल बनाउने कुरा, पार्टीको राजनीतिक कार्यदिशालाई सफल बनाउनका लागि बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्ने कुरा यति बेलाको जिम्मेवारीको कुरा छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यो कामका लागि खास गरी सुरुमै मैले तपाईँहरूका बिचमा भनेको छु, अनुरोध गरेको छु, अबको राजनीतिको मुख्य प्रश्न विकास र समृद्धि। विकास र समृद्धिको सबभन्दा महत्त्वपूर्ण स्टेक होल्डर राज्य सरकार। सरकारलाई प्रभावकारी बनाउने सबभन्दा महत्त्वपूर्ण आधार स्थायी सरकारका रूपमा लिने निजामती प्रशासन। यो जति सफल हुन सक्दछ हाम्रो भविष्य त्यति नै उज्यालो बन्न सक्दछ। यो जति कमजोर बन्दछ राष्ट्रको भविष्य त्यति अँध्यारो बन्दछ। त्यस अर्थमा यसलाई सफल पार्ने राजनीतिक उद्देश्य अन्तर्गत परिचालित गर्ने कुरामा नेपाल निजामती कर्मचारी संगठन सफल बन्नुपर्दछ, सक्षम बन्नुपर्दछ र त्यसको नेतृत्व त्यो उद्देश्य प्राप्तिका लागि योग्य साबित हुनुपर्दछ। त्यस अर्थमा तपाईँहरूले मानका खातिर मान होइन, राजनीतिक कार्यदिशालाई सफलतापूर्वक कार्यान्वयन गर्न सक्ने सामर्थ्य बोकेका र सङ्गठनलाई त्यो दिशातर्फ डोर्याउन सक्ने योग्यता बोकेका साथीहरूलाई नेतृत्वका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गर्नुहुनेछ र त्यो काम सहमतिका साथ, एकताका साथ सम्पन्न गर्नुहुनेछ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।